खाऊ। अर्को चाहिँ कतातिर गयो? हाम्रो कुकीको बिस्कुट उसले नखाएको परेवाले खान्छ यसरी। डराउँदैन हौ परेवाहरू पनि, अब त बानी भइसक्यो परिवार जस्तै। बाटी बाटी खाऊ। नमस्ते, गुड मर्निङ हजुर सबैजनामा। आशा छ हजुर सबैजना आराम कुशलै हुनुहुन्छ होला भन्ने आराम कुशलको पनि कामना गर्दछु। फेरि पनि हजुरलाई मेरो भ्लगमा स्वागत गर्दै धेरै दिन बाद भ्लग बनाउने सुरु कस्दैछु, किनभने यो दिनहरूमा चाहिँ म एकदमै व्यस्त रहेँ, व्यस्त, एकदमै व्यस्त, बिजी रहेँ। र अहिले पनि म बिजी नै, बिजी बिजी नै छु। जस कामहरू अब त्यस्तै पर्छ, त्यही भएको हुनाले चाहिँ अलिकति ढिलो ढिलो हुँदैछ भ्लग बनाउनु पनि। फेरि पनि हजुरलाई मेरो भ्लगमा स्वागत गर्दै आजको दिन चाहिँ पहिला चिया कफीबाट नै मैले सुरु गर्दैछु। अघि नै भोलि थियो, अहिले चाहिँ मैले खाइसकेर यति यति भइरहेछ। यो समयमा चाहिँ यति राम्रो छ, तर पानी चाहिँ पर्न सकेको छैन। अब त्यही हो, काठमाडौँमा धुलो चाहिँ एकदमै बढेको छ। धुलो अनि कस्तो धुम्म, त्यो धुवाहरू एकदमै पल्युसन चाहिँ बढेको छ। र पनि जस फुलहरू फुल्ने सिजन भएको हुनाले यति राम्रो भएको छ। हजुरलाई मेरो छतको यहाँको फुलेको फुलहरू देखाउँछु है, हेर्नुपर्छ। ल यहाँबाट मैले सुरु गर्दैछु मेरो घरको फुलहरू देखाउनुको लागि। मजाले फुलिरहेछ, कोपिला पनि लाग्दैछ, फुल्दैछ पनि। यस्तो छ अहिले फुलको सिजनहरू, यसरी चाहिँ फुल्दैछ। अनि यहाँनिर छ होम नर्सरीबाट लिएको पहिला नै मैले। यो चाहिँ एउटा पहेँलो खालके, एउटा चाहिँ गुलाबी खालके, पिङ्क र येल्लो खालके हो यो। यति मजाले यसको यो उयोहरू लागिरहेको छ, हेर्नु न यहाँनिर थुप्रै बोटहरू आइरहेछ। अरे अन्त के हो यहाँ त, अन परेवाले यहाँ अन्डा पारेको कि के हो अन? लौ अचम्मै, परेवाको त दुईवटा अन्डा यहाँ छ त। ए हाम्रो घर त मिनी जू भने पनि हुन्छ, परेवा, भँगेरा, काग, रुप्पी दुनियाँ थरी परेको यहाँनिर आउँछ हौ। ल अचम्मै लाग्यो मलाई त यो त, परेवाले त यहाँनिर त यसरी पो अन्डा पारेछ। अब के गर्ने यो? अर्को परेवाको गुडमा लाउँदाखेरि हुन्छ कि हुँदैन होला नि, बाछिनिहाल्छ कि त। अर्को परेवाको गुडमा पो लगाइदिनु पर्ला। यस्तो के है, परेवाहरू कम्ती फैलिएको छैन त। जे होस् यो बिरुवा पनि राम्रो हुँदैछ मेरो। अनि यहाँनिर छ सबै राम्रो हुँदैछ। यो चाहिँ अब घाम लागेपछि यति राम्रो फक्रिन्छ कि यो। अब अहिले चाहिँ यतिको छ यहाँनिर, यस्तो हुँदैछ मसिनो। अब घाम लागेपछि चाहिँ मजाले फक्रिन्छ। यस्तो छ यहाँनिर, जस हुँदैछ यहाँ हुँदैछ। अनि हाम्रो कुकी चाहिँ घाम तापिरहेछ, भर्खरै उसलाई पुसपास पारेर कोरिदिएको, सन्चो भएर यहाँ घाम तापिरहेछ हाम्रो ब्युटिफुल कुकी है कुकी। मलाई चाहिँ घाम खुब मनपर्छ, तर एकछिनमा फेरि शीतलमा गइहाल्छ। अनि यहाँ चाहिँ हाम्रो साइली साग यस्तो मजाले हुँदैछ। जस हामी गमलामा रोप्छौँ, एक दुई छाक चाहिँ खानुहुन्छ। अरूभन्दा पनि मिमा चाहिँ चार पाँचवटा पत्ता भाँचिरिकन तोडिकन चाहिँ फ्राई गरेर मिठो हुन्छ मिमा हालेर। अनि यहाँनिर चाहिँ छ यो हामीले पहिला सिङ्गापुरबाट लिएको बुढो बोट थियो, अनि त्यसलाई चाहिँ काटिकन यहाँ पानीमा डुबाएको, यस्तो मसिनो यसको आउँदैछ यहाँनिर यो छ। अनि यहाँनिर छ हामीले अस्ति नै अस्ट्रेलियाबाट लिएको, अब त एक वर्षै भयो भनौँ न यो फुल। यो एउटा चाहिँ सेतो खालके हो, अनि एउटा चाहिँ यो पर्पल खालके हो। कुन चाहिँ वाइट कुन चाहिँ पर्पल त्यो थाहा भएन, तर यहाँनिर हेर्नुहोस् एक वर्ष बाद आउँदैछ यसको यहाँनिर कोपिला। यति खुसी लागेछ है। अब आफूले रोपेको फुलहरू बोट बिरुवाहरू यसरी सप्रिँदा कति खुसी लाग्छ। हेर्नुहोस् न यहाँनिर कोपिला यस्तो मजाले कोपिला लागिरहेछ। अनि अफकोर्स यहाँ छ अस्ट्रेलियाबाट लिएकै क्यालिफोर्निया रिपर खोर्सानी।
अस्ति नै मैले देखाएको थिएँ नि हजुरलाई, थुप्रै फलेर सुकाएको, धेरै खायौँ। त्यसपछि चाहिँ यसरी हामीले चाहिँ यहाँनिर दल बनाइकन चाहिँ यहाँनिर बिरुवाहरू उमालिराखेको छौँ। अब यसलाई चाहिँ गमला गमलामा सार्नुपर्ने हुन्छ। जेस हुँदैछ भनौँ न। अनि यहाँ पनि छ हाम्रो सनै फुल, के भन्छ हौ सनै फुल भन्छ, के भन्छ सनै फुल फक्रिनुको लागि बाँकी नै छ। अनि यहाँ फुल्नुको लागि रेडी भइरहेछ यहाँनिर पनि। हेर्नुहोस् यस्तो छ। घाम पनि हेर्नुहोस् न यस्तो मधुरो छ। एकदमै पल्युसन छ काठमाडौँमा, पल्युसन यति बेसी छ, धुवाँ धुलो छ, एकदम मास्क लगाएर चाहिँ हिँड्नु जरुरी छ। एकदमै पल्युसन, हाई पल्युसन भएको छ काठमाडौँमा अहिले चाहिँ। घाम पनि यस्तो मधुरो नमधुरो भइरहेछ, यस्तो भइरहेछ पल्युसनले गर्दाखेरि। पानी पर्नु सकेको छैन, त्यही भएर पनि हो। अनि यहाँ पनि छ, यसरी फुल्दैछ मजाले फुलहरू चाहिँ यति राम्रो फुल्दैछ। हेर्नुहोस् न यहाँनिर यस्तो मजाले चाहिँ फुल्दैछ। यो सिजन त हुन त संसारभर राम्रो राम्रो नै होला जस्तो लाग्छ कि मलाई। यो सिजन चाहिँ सबैतिर फुल्ने सिजन हो नि त अहिले, यो स्प्रिङ भएको हुनाले। अनि यो लालुपाते चाहिँ एकदमै खप्ने खालको फुल। अब यो फुलिसकेपछि चाहिँ यसलाई चाहिँ फेरि काटिकन चाहिँ वैशाखमा चाहिँ यसको डन्ठाहरू चाहिँ सार्नुपर्ने हुँदो रहेछ, वैशाखमा चाहिँ सार्नुपर्ने। अनि फुलहरू चाहिँ यति राम्रो फुलेको छ हेर्नुहोस् न यहाँनिर, पहेँलो फुल यस्तो मजाले फुलेको छ पहेँलो फुल। अनि यो भयो जापानिज मनी प्लान्ट, राम्रो भएको छ। अनि यहाँ छुट्याउनै नहुने कुरा चाहिँ के छ भनेदेखि यो एलोभेरा। यो एलोभेरा चाहिँ एकदम सबैको घर घरमै हुन्छ। काटेको ठाउँमा, पोलेको ठाउँमा लाउने अनि स्किनमा लाउने यो दबाईको रूपमा यो चाहिँ प्रायः जस्तो सबैको घरमा नै हुन्छ। अनि यहाँनिर छ पिस लिली, पिस लिली पनि यहाँनिर फुल्नुको लागि रेडी भइरहेछ। अनि यो अफकोर्स पाखनबेत भइहाल्यो। ए यस्तो हुन्छ झुस्ले किराहरू, के झुस्ले किराहरू चाहिँ मारिहाल्नुपर्छ न त। आमाम यो त बाफ्रे कम्ती चिलाउँदैन त नि, यसको भुवाले मात्रै भए पनि पुरा जिउहरू चिलाउँछ। यो चाहिँ यसलाई निकालिहाल्नुपर्छ। अनि यहाँनिर छ पानी अमला, पानी अमला पनि राम्रो भएको छ। अनि यो हेर्नुहोस् त यो फुल, यो फुल्ने सिजन यति राम्रो है, दसैँको छेउमा पनि फुल्छ, अब अहिले पनि 6-6 महिनामा। अनि हजुरलाई म तलबाट यसरी देखाउने कोसिस गर्छु है त, कतिसम्म देख्छ, तलैसम्म फैलिएको छ, यस्तो तलैसम्म फैलिएको छ। अब त बर्खा लाग्यो, पानी त पर्नुपर्ने, पानी पर्नु चाहिँ सकेको छैन र पनि झुस्ले किराहरू चाहिँ आउनु थालिहाल्यो। झिँगा मच्छर झुस्ले किरा अब त सुरु भयो। फुल्नु अझै बाँकी नै छ, मजाले हेर्नुहोस् न यति राम्रो फुल्दैछ। फुलहरू फुल्दा कति खुसी लाग्छ है। यहाँनिर छ बैगुनी खालको कोपिलाहरू मजाले लागेको छ, हेर्नुहोस् न पुरै कोपिलाहरू मजाले लागिरहेछ। यो चाहिँ मेरो फुलहरूको अपडेट है हजुरलाई। अनि यहाँनिर चाहिँ छ हाम्रो कृष्णकली। कृष्णकली पनि यस्तो मजाले मजाले झुन्डेर फुलिरहेछ कृष्णकली। कोपिलाहरू पनि मजाले लागिरहेछ, कोपिलाहरू पनि लागिरहेछ। अनि हामीले खाएको सब्जीको चाहिँ उब्रेको भागहरू चाहिँ हामीले यसरी जरामा राख्छौँ अनि मल पनि बनाउँछौँ हामीले। यस्तो छ। अनि यहाँनिर चाहिँ मैले टेम्पोररीको लागि चाहिँ यो यहाँ राखेको, हामी यहाँ चाहिँ अरू अरू नै रोप्नुपर्ने छ। अनि यहाँनिर चाहिँ छ प्याजी फुल, यो चाहिँ सेतो खालको हो प्याजी फुल। यहाँ चाहिँ लसुने फुल पिङ्क खालको हो। हेर्नु न सबै परिवारले कस्तो खालको फुलको पत्ता यो सबै उखालेर उसको माथि गोठमा लगाइरहेछ। अनि अझै फुलहरू रोप्नु बाँकी नै छ यहाँनिर, यो चाहिँ रेडी चाहिँ पारिरहेको छौँ। अनि परेवाले चाहिँ ऊ माथि सबै फुलको पत्ता फुलहरू ओसारेर गुँडहरू बनाउँछ, हेरि नसक्नु बनाएको छ यहाँनिर हगेर। कति बेसी छ हौ परेवाहरू त, आमामामा फैलिएको त पुरै फैलिएको छ। अनि यहाँनिर छ, यहाँ पनि हुँदैछ। अब यो माथिको प्लास्टिकहरू चाहिँ चेन्ज गरिराख्नुपर्छ कि हावाले एकैछिनमा हल्लिँदा हल्लिँदा च्यातिहाल्छ। अनि यो चाहिँ चेन्जहरू गरिराख्नुपर्छ, न त त्यहाँ काग परेवा आएर त एउटा फुलको बिरुवाहरू यहाँ राख्नु दिँदैन, सबै खत्तम। अनि अलिकति त अब स्याहार गर्नुपर्छ, प्रोटेक्सन गरेको हुनाले चाहिँ यत्तिको चाहिँ भएको छ यहाँनिर, यत्तिको भएको छ। अनि यहाँनिर टेबलमा पनि यहाँनिर सानो पटमा चाहिँ यहाँनिर यसरी रोपेको छु, यो हुँदैछ, यहाँनिर पनि हुँदैछ। यस्तो छ मेरो फुलको अपडेटहरू। माथि चाहिँ ड्रागन फ्रुटहरू पनि हुँदैछ। अनि यहाँनिर छ यो चाहिँ मलाई चाहिँ ऊ जस्तो लाग्छ, कमल फुल जस्तो लाग्छ, हेर्नुहोस् न है, कमल फुल जस्तो। अनि यो चाहिँ लकी प्लान्ट, सबै फुलहरूको नामहरू मान्छेले राख्नु भएको है। लकी प्लान्ट यहाँनिर छ। यो पनि फुलेर हेर्नु न, यहाँनिर फुलेर फुल्दैछ फुलहरू चाहिँ जे होस् मजाले नै। अब हजुरलाई चाहिँ म माथि छतमा लान्छु ल, छतको पनि तपाईँहरूलाई म फुलहरूको यसो अलिअलि अपडेटहरू देखाउनु पर्ला। ए ल हेर्नु होला, यहाँ धुलै धुलो धुलै धुलो, एक दिन सफा गरेन भने यस्तो धुलो बस्छ। काठमाडौँमा कति पल्युसन रहेछ त हेर्नु त, सबै यहाँभरि धुलै धुलो छ, यस्तो छ धुलो। सफा गर्यो धुलो भइहाल्छ, सफा गर्यो धुलो भइहाल्छ। अनि यहाँ छ मेरो फुलहरू फुलिरहेको छ, मजाले फुलेको छ। यो फुल चाहिँ प्रायः जस्तो चाहिँ मैले चाहिँ यहाँनिर बिहान बिहान पूजा गर्दाखेरि मन्दिरमा चढाउनको लागि हो। यहाँ मेरो सानो मन्दिर घर छ। अनि दिनदिनै एभ्री डे चाहिँ मैले पूजा गर्दाखेरि चाहिँ यही फुलहरू चाहिँ मैले चलाउँछु, युज गर्छु भगवान्को लागि। फुलेको छ, मजाले फुलेको छ। यस्तो छ मेरो अहिलेको फुलको अपडेट। यहाँनिर पनि सबै अब चाहिँ कोपिलाहरू लाग्दैछ, नयाँ नयाँ पत्ताहरू पनि आइरहेको छ। यो पनि फुलेपछि दामी हुन्छ। यो त झन् पहेँलो फुल हो, यति राम्रो हुन्छ, मजाले फुल्छ कि कोपिलाहरू पनि मजाले लागिरहेको छ यसरी। यो चाहिँ रातो फुल, यो चाहिँ ड्रागन फ्रुटहरू यस्तो छ। हाम्रो कुकी चाहिँ के गरेको? कुकी भर्खरै तिमीलाई चाहिँ पुसपास पारिकन कपाल कोरिदिएको होइन, त्यहाँ धुलोमा नबस है, तिमी त फेरि धुलोमा बसिहाल्छौ नि होइन कुकी? हाम्रो ब्युटिफुल कुकी, हाम्रो ब्युटिफुल कुकी हो। ए कपाल कोरिकन पुसपास पारिदिएको त होइन कुकु, होइन? कति वर्ष पुग्यो हो तिमी? हँ, कति वर्ष पुग्यो भन त? 13 वर्ष पुग्यो हो? हो? ल कहाँ जाने हो तिमी कुकी? तल झरेको। यस्तो छ मेरो अहिलेको फुलको अपडेटहरू चाहिँ। यहाँ हेर्नु नि, यहाँ परेवाले यहाँ गुँड लगाएर अस्ति नै बिचरा दुईवटा बच्चाहरू काटिसकेको थियो, कागले खाइदिएर कि म पनि थिइनँ रहेछु, कति बेला कागले खाइदिएछ बिचराहरू। फेरि अहिले पनि बस्दैछ गुँडमा। त्यो अघिको अन्डा पो यहाँ लगाइदिउँ कि के हो है? खै एकपल्ट ट्राई गरौँ त, बा आफ्नो अन्डा र अर्काको अन्डा चिनेर बा उयो गर्छ कि त, खै एकपल्ट लगाइदिनु पर्ला हौ, कस्तो हुन्छ। यस्तो छ, हजुरहरूलाई मैले देखाइहालेँ मेरो आजको फुलको अपडेटहरू। कुकी कुकीले पनि सबै फुलको पत्ताहरू के उसले पनि डाइजेस्ट गर्नुको लागि त्यो फुलको पत्ता झारहरू खान्छ हौ। उसलाई पनि कोही कोही बेला खै पेटमा के हुन्छ कुनि, अनि डाइजेस्ट गर्नुको लागि चाहिँ खाँदो रहेछ झारपातहरू। अरूको अन्डा भए पनि खै बुढो हेर्नु त, अरूको अन्डा भए पनि यहाँनिर माथि अलिक मजाले राखिदिनु है बुढो, उनीहरूले यसो उयो गर्छ कि। अरूकै अन्डा भए पनि ओथ्रा बसेर बच्चा काँडा, तिमीहरूको त कागले खाइहाल्यो, मै जोगाउनुपर्छ होला। बस त, छक्कै पऱ्यो उनीहरू त, कताबाट अन्डा आयो भनेर होला नि, छक्कै परिरहेछ। बस त, एकपल्ट हेर्छु म, कतिको माया गर्छ गर्दैन अर्काको छोराछोरीहरूलाई। यहाँ चाहिँ लट्टेको साग मजाले धोइकन केलाइदिकन धोइकन चाहिँ रेडी पारेर चाहिँ बुढोले यहाँ राख्नुभएको थियो। आज यही पकाएर खाने। कोही बेला लट्टेको साग, कोही बेला रायोको साग, अब आज चाहिँ लट्टेको साग। अब चाहिँ किचन काम सुरु हुन्छ मेरो। यहाँनिर पकाउनुको लागि रेडी पाक्दैछ खानाहरू। अब सब्जी पकाउने, तरकारी पकाउने, खाने, अनि फेरि आफ्नो कामतिर कुद्ने। अन्डा लगाइदिएको त बसेन रहेछ, बसेकै छैन अन्डा लगाइदिएको त। कागले काग काग गर्दैछ, खाइदिन्छ होला। अब हामी पनि बाहिरतिर निस्किराख्नुपर्छ, कहिले सपिङ कहिले त्यस्तै कामहरूमा बाहिर निस्किराख्नुपर्छ। कागले खाइदिन्छ होला त्यो दुइटा अन्डा पनि। अब कुकी पनि खाना खाइकन भित्र सुतिहाल्छ है कुकी, होइन कुकी? यो काग छ आमामामा साह्रै चङ्खे। यो काग आएपछि अरू कागहरू पनि आएको छैन क्या अहिले। यसले नै हो परेवाको बच्चा अन्डा खाने काग, चङ्खो छ। उसको कुरा गरेको उडिहाल्छ। कस्तो नबसेको हौ न, छक्क पऱ्यो। बस्नु नि होइन, यसो बसेर ओथ्रा त पार्नु नि हौ। कुखुराहरूले त मजाले अर्काको अन्डा पनि मजाले ओथ्रा बसिदिन्छ त हौ, बच्चा काट्छ त हौ है। परेवाहरू त यस्तो पो हुँदो रहेछ, के भरे बस्छ कि। लसुन र यहाँनिर सुकेको खोर्सानी चाहिँ मैले यहाँनिर दिइसकेँ। अब चाहिँ अघि धोएर रेडी पारेको लट्टेको साग यहाँ लाउँदैछु। यसरी हात चाहिँ अघि नै मजाले धोइसकेको। लगाउनुपर्छ अलिकति नुन, धेरै होइन अलिकति लगाउनुपर्छ नुन। हामी चाहिँ प्रायः त्यही सिधै नुन खान्छौँ। अब यसलाई चलाउनुपर्छ मजाले। यति हुन्छ कि यो जति धेरै पकाए पनि भरै घटेर यति हुन्छ। एकैछिन लपक्क भएर चाहिँ लट्टेको साग त मिठो पनि हुन्छ।
आइसक्यौँ, खाना खाइकन हत्तापत्ता यहाँनिर तयार भरिकन यहाँ तल झर्नुको लागि रेडी। फुपू चाहिँ आज अघि नै आइसक्नु भएको रहेछ। अब एकछिन हामी चाहिँ तल तालछिकातिर जानुपर्ने हुन्छ। बाटोमा धुवाँ धुलो भएको हुनाले खै भिडियो त्यतातिर गरौँ कि नगरौँ हुँदैछ। फेरि यति साह्रो गरम पनि छ र पनि म कोसिस गर्छु बाटोमा भिडियो बनाउने। अब चाहिँ म तयार भएर निस्किँदैछु। आज यति मजाले फुलेको छ यो फुलहरू। मन्दिरको बाटो हुँदै हुँदै आइरहेछौँ। यहाँ मन्दिरभित्र चाहिँ यति राम्रो फुलहरू रोप्नु भएको रहेछ कि मैले पनि देखाएँ। अब आज हजुरहरूलाई चाहिँ आज फुलै फुलको चाहिँ हजुरलाई चाहिँ भ्लग बनाएर देखाउँदैछु। यस्तो राम्रो फुलहरू, यति राम्रो फुलहरू चाहिँ यहाँनिर रोप्नु भएको रहेछ है फुपू। कस्तो राम्रो के है, कलरहरू के कति राम्रो राम्रो के।
त्यही त, कति राम्रो है।
अन्त
यो त अब मर्नु बेला भयो यसको चाहिँ।
अँ त्यही त नि, यो चाहिँ डबल खालको रहेछ है।
हजुर,
मेरोमा पनि छ तर अह फुल्नु सकेको छैन अब अहिले चाहिँ। परुवाले सबै उखालेर के गुँडमा लगिदिइहाल्छ फुपू मेरो त।
त्यही त है।
अँ यस्तो राम्रो के मन्दिरमा चाहिँ अहिले यति राम्रो फुलहरू।
ऊ पनि यो पनि बेलपत्ता पनि रोपेछ है।
अँ रहेछ फुपू, तर जागिहाल्छ हौ है।
हजुर,
वैशाखमा त प्रायः जसो वैशाखमै रोप्दो रहेछ नि त यो डन्ठाहरू काटेर त फुपू, त्यही भएर। कस्तो राम्रो राम्रो कलर कलरको के, यति राम्रो कलर कलरको यहाँनिर फुलहरू मजाले रोप्नु भएको रहेछ। मन्दिरको
रानी कलर के कति
वरिपरि यस्तो फुलहरू छ भने कस्तो राम्रो देख्छ है फुपू।
हो नि, सेतो रातो।
अँ कस्तो राम्रो के मन्दिरको अहिले त चौरहरू पनि कस्तो राम्रो बनाएको छ यहाँ, यसरी व्यवस्थित प्रकारले बनाउनु भएको छ, यस्तो राम्रो छ।
यहाँ पनि होला, सूर्यको मन्दिर
हजुर ए हजुर होला फुपू, हामी यताबाट जाउँ ल, यताबाट हुँदै हुँदै जाउँ। मास्क त लाउनै पर्छ, एकदमै पल्युसन छ, पल्युसन चाहिँ एकदम हाई काठमाडौँमा भएको हुनाले मास्क त लाउनै पर्छ। हजुर पनि बाहिर निस्किँदा चाहिँ मास्क चाहिँ अनिवार्य लाउनु होला, एकदमै पल्युसन छ। र म चाहिँ यहाँनिर मन्दिरमा दर्शन गरिकन फेरि हामी आफ्नो गन्तव्यतर्फ लाग्दैछौँ होइन फुपू?
परिवारले दिएको टिप्नु है मैले।
हुन्छ फुपू। हाम्रो फुपूले चाहिँ परिवारलाई मकै दिनुहुँदैछ। हामी चाहिँ अहिले ताल्चीखेलमा आइपुगेको छौँ।
कोही थिएन।
बाटो क्रस गर्नै गाह्रो कि यहाँ त। ताल्चीखेल गरम छ है फुपू, बेसरी घाम गरम।
अहिले पनि ठिकै छ, एकछिन अझै गरौँ।
अँ हो। ल अहिले चाहिँ घर आइपुगेँ। कस्तो गरम छ, घाम त्यस्तै, धुवाँ धुलो त्यस्तै, झन् साह्रो यो बाटोको तातो र माथिको तातो गर्दा त आमामामा गरम त अति गरम छ। पहिला पानी चाहिँ खाइहाल्नु पर्ला। माटोको फिल्टरको पानी चिसो हुन्छ, मिठो हुन्छ। हामी चाहिँ जहिले पनि उमालेर सेलाइकन फिल्टरमा हाल्छौँ त पानी, अनि त्यही हो हामी जहिले पनि खाने, मिठो हुन्छ। सन्चो भयो घरमा आइपुग्दा त। एकदमै गरम छ, बाहिर त अब हिँड्नु सकिँदैन। यो पल्युसनले गर्दा पनि होला कि कस्तो थाकेको जस्तो फिल हुन्छ कि। अनि फुपूलाई पनि हाम्रो घरमा जाउँ न त चिया खाइकन जानुहोस् भनेर भनेको मान्नु भएन, एकदमै थाकेको जस्तो उहाँले पनि त्यो फिल गर्नु भएर अब घरमा गएर एकछिन आराम गर्छु भनेर भन्नुभएको छ। र फुपू चाहिँ जानुभयो तलैबाट। म चाहिँ अब आइरिकन चाहिँ यहाँनिर अब एकछिन रेस्ट गर्छु, त्यसपछि लुगाहरू चेन्ज गर्नु पर्ला भन्दै आजको यो मेरो ऱ्यान्डम भिडियो चाहिँ यहीँ नै मैले एन्ड गर्छु। फेरि अर्को भ्लगमा भेटौँला भन्दै आजको लागि यति नै। हवस् त, शुभ दिन हजुर समक्ष। नमस्ते, बाई बाई, टेक केयर। Pollution छ, मास्क लाउनु चाहिँ नबिर्सिनु होला। तपाईँहरू बाहिर जानुहुन्छ, जहीँ पनि जानुहुन्छ भने मास्क चाहिँ अनिवार्य लाउनु होला। एकदमै बेसी काठमाडौँमा चाहिँ पल्युसन छ अब अहिले चाहिँ, त्यही भएको हुनाले फेरि अर्को भ्लगमा भेटौँला भन्दै नमस्ते, बाई बाई।